करियरको बारेमा कुरा गर्दाखेरि चाहिँ नि मैले अर्गनाइजर्सहरूसँग चाहिँ नि दुःख पाएको भन्दिनँ, बट एउटा आर्टिस्टलाई आर्टिस्टको रूपमा नहेरेकोमा त्यो चाहिँ गुनासो चाहिँ मैले धेरै भेटेको पनि छु। होइन, यस्तो होइन कि सबैजना नराम्रो भन्ने पनि होइन, राम्रो पनि छन् जसमा चाहिँ नि उहाँहरूले भनेको जस्तो पेमेन्ट, भनेको जस्तो ट्रिटमेन्ट, भन्नु त के भन्नु, ट्रिटमेन्टहरू पनि सबै राम्रो थियो। र अरू अरू जुन आर्टिस्टहरूको, जस्तै बाहिरको आर्टिस्टहरू आउँछन्, उनीहरूलाई भने जस्तो पेमेन्ट, अनि हामीलाई चाहिँ नि हामीलाई बोलाउँदाखेरि चाहिँ नि हामीले भनेको जस्तो पेमेन्टमा पनि बार्गेन गरेर, I don't know, उनीहरूको बिचमा के कमिसन हुन्छ, के हुन्छ के हुँदैन, गड नोज। यो सबै कुराहरू चाहिँ नि चल्थ्यो त्यो बेला। अब अहिलेको फेज कस्तो छ I don't know. Recently पनि अब जस्तो मैले एक दुईजनाको भेटेको छु। अब जस्तै मैले गीत गाउन जान्छु एफएममा, so I need this payment भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ नि यतिमा गरिदिनुहोस् न। किन तपाईँ, जब मैले मेरो प्रोफेसनमा मैले भने जस्तो तपाईँ मैले पेमेन्ट पाउँदिनँ भने I think त्यो एउटा आर्टिस्टलाई डिसरेस्पेक्ट गरेको बराबर हो। हामी त्यसैबाट कमाउँछौँ, त्यसैबाट खान्छौँ। हामीले कुनै एक्स्ट्रा गरे पनि नगरे पनि I think आर्टिस्टलाई रेस्पेक्ट दिनुपर्ने, उनीहरूले भनेको जस्तो गरेर भनेको जस्तो तपाईँहरू काम गराउने, भनेको जस्तो पेमेन्ट चाहिँ नगर्ने भन्ने कुरा एउटा गुनासो हमेसा थियो मेरो। र यो म्युजिकल करियरमा अब रोयल्टीको कुरा आउँदाखेरि आजसम्म मैले एक रुपियाँ पनि रोयल्टी पाएको छैन कहीँबाट पनि। त्यो बेलाको अब अहिलेको कस्तो छ त्यो phase I have no idea.